कुन पार्टी कसले मिल्याएको छ, कहिले कुन पार्टी फुट्या छ, कहिले जुट्या छ, यो व्यवस्था असफलै भएको हो। हेर्नुहोस्, अतिथि बोलाएर गौरा पर्व जस्तो एउटा सांस्कृतिक कार्यक्रम होइन, ढुङ्गै हान्ने अतिथि बोलाएर बमै हान्ने, बन्दुकै पड्काउने, कोही एउटै व्यक्ति पटक पटक सत्तामा जान पर्न कारण के हो भन्दा त खराब नियत नै हो नि। यति कुरा त अब नेतृत्व मूल मुख्य नेतृत्वले बुझेको हुनुपर्छ कि अब पटक सत्तामा पुगेका 4 पटक 5 पटक प्रधानमन्त्री जे गर्नु गरिसक्नु नि त उहाँहरू, दोहोरिनु पर्ने कि अरू नेता नभएको हो र।
तर उहाँ नै हुनुहुन्छ।
नेकपा एमालेमा विष्णु पौडेललाई प्रधानमन्त्री बनाइदिए भए के बिग्रन्थ्यो? तर केपी ओली नै हुनुपर्छ भन्ने छ जस्तो सुकै आफै हुनुपर्ने कुरा के हो जहिले पनि।
ए भने
यो हेर्नु, यो बोल्दैन साथीहरू, बाहिर आएर यो यसो भयो हुन्थ्यो भन्छन्, म जसरी बोलेँ नि यसरी मान्छे बोल्दैन। अबका चाहिँ नेताहरूको अनुहार देख्दा वाका दिक्क भएर पटक पटक एउटै मान्छे सत्ता शक्तिमा जाँदाखेरि दिक्क मान्ने प्रवृत्ति एउटा पनि तपाईँको चाहिँ नचाहिने खालको चाहिँ आक्रोश बढिरहेको। पुराना नेताहरू सम्मानजनक ढङ्गले उहाँहरू सम्मानपूर्वक, अपमान गरेर होइन, सम्मानपूर्वक उहाँहरू पार्टी सक्रिय राजनीतिबाट बिदा हुने र दोस्रो जेनेरेसनलाई ल्याएर त्यहाँ स्थापित गर्ने बित्तिकै एक खाल्नुपर्छ नेताहरू भित्र यो हजुरी गर्ने, बाहिर आएर भयो बर्बाद भयो भने किन गर्न पर्यो?
अब बोल्ने बित्तिकै भीमरावल भइन्छ नि त फेरि एमालेमा, होइन?
केही भीमराव के लिनु खानु छ र यहाँ? कसैको दास हो र तपाईँ हामी? म त खुलेम भनिदिन्छु, केपी ओलीहरूजीले एकदम एउटा विधि प्रक्रियामा अधिवेशन महाधिवेशनको आह्वान गरेर बिदा हुने, नयाँ जेनेरेसनको उहाँ शङ्कर पौडेलजी हुनुहुन्छ, विष्णु रिमालजी हुनुहुन्छ, प्रदीप ज्ञानी, एमाले के नेताहरूको कमी छ र भने कि म मात्रै सही छु, तँकोलाई दोष, मेरो गोरुको 12 टक्का जस्ता कुरा।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता आरसी न्यौपानेजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर, धन्यवाद।
जुन यो संसदमा एमाले र माओवादीको जस्तो टकराव देखिरहेछ नि अहिले, हिजो भर्खरै संसदमा चाहिँ यो योगेश भट्टराईजीले चाहिँ जसरी आरोप लाउनु भयो, आरोप प्रत्यारोप भयो दुवैबीच, उहाँले भन्नुभयो जनयुद्धलाई हिंसा भन्नुभयो होइन, जुन माओवादीले चाहिँ उसलाई जनयुद्ध भनेर जसरी 10 वर्षलाई जनयुद्ध भनिरहेको छ त्यसलाई चाहिँ हिंसा भन्नुभयो। के हो खासमा जनयुद्ध हो कि हिंसा हो एमालेको विचारमा माओवादीले गरेको?
यो नेपालको मल्टिपार्टी सिस्टम जो अहिले छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजनीतिक संरचना हो। सबै राजनीतिक पार्टीहरूले त्याग, सङ्घर्ष, बलिदान, आन्दोलन गरेर प्राप्त गरेकै उपलब्धि पनि हुन्। र संसदीय राजनीतिमा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा मुख्य कुरा हुन्छ। तल्ला निकाय हुन् वा माथिल्ला निकाय हुन् वा सार्वभौम संसदमा प्रतिनिधित्व गर्ने प्रतिनिधि हुन् वा राजनीतिक नेतृत्वहरू, सबैले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरालाई विशेष जोड दिनुपर्छ। जो जननेता मदन भण्डारीले प्रतिपादन गरेको विचार जनताको बहुदलीय जनवादले त्यसलाई नेतृत्व पनि गरेको छ। त्यो विचार हामी जबजवादीहरू प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा र फरक मतलाई पनि, फरक अस्तित्वलाई पनि स्वीकार्नुपर्छ भन्ने कुरा र कानुनको शासन र संवैधानिक सर्वोच्चता, मानवाधिकारलाई आधार मानेर हिँड्ने पार्टी भएको नाताले हामीले कुनै पनि कुराको मूल्याङ्कन गर्दा हामीले आफ्नो सैद्धान्तिक दृष्टिकोणभन्दा बाहिर गएर गर्नु हुँदैन। व्यक्ति स्वतन्त्र छ राजनीतिमा, तर व्यक्तिले कहाँ के भन्छ भन्ने कुरा त व्यक्तिगत स्वतन्त्रता कुरा होला, तर राजनीतिक पार्टीमा, राजनीतिक जीवनमा पार्टीको जुनसुकै तहमा भएको जिम्मेवार नेता कार्यकर्ताले आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्दै गर्दा अथवा कुनै पनि विषयवस्तु आफ्नो धारणा दृष्टिकोण निर्माण गर्दै गर्दा पार्टीलाई हानि गर्छ वा गर्दैन भन्ने कुरासँग सरकार राख्नुपर्छ। त्यस कारणले पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा हरेक राजनीतिक पार्टीहरू, चाहे नेकपा एमाले भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, माओवादी केन्द्र भन्नुहोस्, मधेसवादी भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, हरेक चाहे स्वतन्त्र छु भन्नेहरूका अभिव्यक्तिहरू अलि छाडा र अश्लील र स्वच्छन्दतावादी भए भन्ने लाग्छ मलाई।
एमालेभित्र
होइन कसैका पनि। हामी आफ्नो भाष्य निर्माणको कुरामा, दृष्टिकोण निर्माणमा, प्रतिक्रियाको राजनीति गर्दा हामीले संयम र धैर्यता र विवेक कतै गुमाउँदै गएका त छैनौँ भन्ने कुरा आज मात्रै होइन, हिजैदेखि पनि ती समस्याहरू अभिव्यक्तिका सवालमा ती समस्याहरू देखा पर्दै आइरहेका छन्। र यहाँले जोड्नुभयो सार्वभौम संसदमा योगेश भट्टराईजीले सार्वजनिक गरेका अथवा राखेका आफ्ना अभिव्यक्तिहरू र त्यसलाई माओवादीका सार्वभौम प्रतिनिधिहरूले दिएको प्रतिक्रिया अथवा प्रतिवाद, वाद प्रतिवादलाई, विवादलाई हामीले कसरी हेर्ने भन्ने कुरा यी राजनीतिक संस्कारलाई जोडेर हेर्ने कुरा हुन्छ।
विवाद
माओवादी जनयुद्ध हिंसात्मक युद्ध थियो अथवा अपराधपूर्ण युद्ध थियो अथवा सामाजिक न्याय रूपान्तरणको आन्दोलन थियो, राजनीतिक आन्दोलन थियो भन्ने कुरा मोटामोटी त्यो हल भएको कुरा हो।
के हो खासमा, हिंसा हो कि के?
माओवादी जनयुद्धको आवरणमा प्रचण्ड बाबुरामले जसको 10 वर्षको नेतृत्व गरे, त्यो छिमेकी चीनका सर्वोच्च नेता माओ सेतुङले प्रतिपादन गरेको विचारधारासँग सम्बन्धित विचार हो त्यो। चीनमा माओले दीर्घकालीन जनयुद्धको कार्यनीति कार्यदिशा अनुरूप चिनिया समाजलाई न्याय र रूपान्तरणको प्रक्रियामा लगेर मुक्त गराएर त्यो आज जनवादी गणतन्त्र चीन स्थापित भएर समृद्ध चीनको रूपमा आज आएको छ। त्यहाँको विचारधारा, माओको विचारधारा कपी गरेर प्रचण्ड बाबुरामले नेपालमा जनयुद्ध गर्नुभयो र जनयुद्ध नेपालको परिस्थितिमा चिनिया मोडेलको जनयुद्ध ठिक थियो वा थिएन, अथवा चीनको जनयुद्ध माओ सेतुङले गरेको जनयुद्ध र नेपालमा प्रचण्डको नेतृत्वमा बाबुरामको भएको जनयुद्ध कि एउटै हो त? पक्कै होइन। जनयुद्धको आवरणमा प्रचण्डले बाबुरामले गरेको 10 वर्षको जनयुद्ध त्यसलाई पछि शान्ति प्रक्रियामा सशस्त्र द्वन्द्व भनेर संस्मरण गरिएको छ। त्यो सशस्त्र द्वन्द्व वास्तविक जनयुद्ध थियो थिएन भन्ने कुरामा म आफै पनि अनुसन्धानकै प्रक्रियामा छु। जनयुद्ध चीनमा जनताको सियो पनि लिनुहुन्न, जनताको सित्तैमा केही पनि खानुहुन्न भनेर जनतालाई एकाकार गरेर त्यहाँको अर्धसामन्ती र अर्ध औपनिवेशिक संरचनालाई मुक्त पार्न निम्ति चीनमा माओले जुन क्रान्ति गरे, लाल जनयोद्धाहरू, लाल सेनाहरू निर्माण गरेर हैन, जापानी साम्राज्यवादका विरुद्ध अथवा युरोपियन साम्राज्यवादका विरुद्ध, त्यहाँको घरेलु सामन्तवादका विरुद्ध माओले जुन क्रान्ति गरे त्यो क्रान्तिसँग हाम्रो सहमत र सम्मान छ। तर नेपालमा प्रचण्ड बाबुरामले त्यसको कपी गर्दै गर्दा के चीनमा माओले गरे जस्तै जनयुद्ध जस्तो थियो त व्यवहारमा? थिएन भन्ने कुरामा म पनि त्यहाँ चाहिँ नजिक नजिक पुग्न थालेको छु। किनभने त्यसलाई म हिंसात्मकै भनेर भन्दिनँ, किन राजनीतिक रूपमा हरेक कुराहरू राजनीतिक गर्ने मान्छेले भोलिको पनि ख्याल गर्नुपर्छ र आफ्नो विगत पनि ख्याल गर्नुपर्छ, वर्तमानलाई पनि गहिरो मूल्याङ्कन गर्नुपर्छ। त्यही नेपालमा प्रचण्ड बाबुरामले गरेको त्यो जनयुद्ध कार्यकर्ताको तहमा त्यो जनयुद्ध थियो, त्यो क्रान्ति थियो, तर प्रचण्ड बाबुरामले त्यसलाई त वर्गीय आत्मसमर्पणवादमा लगेर टुङ्ग्याए नि। क्रान्ति रहन्छ भन्ने कुरा त हामीले भन्न पर्दैन नि, त्यो जनयुद्ध रहन्छ भन्ने कुरा त योगेश भट्टराईले बोल्न पर्दैन, मैले बोल्न पर्दैन, तपाईँले बोल्न पर्दैन। त्यो स्वयं प्रचण्ड बाबुरामले, अब बाबुराम त अझ माओवादी कम्युनिस्ट आन्दोलन नै ठिक छैन भनेर उनले त मार्क्सवादी विचार नै परित्याग गरिसके जनयुद्धको कमान्डर। र अर्को एउटा चाहिँ प्रचण्डजीले त अब माओवादको औचित्य छैन भनेर उनले नेकपा एमालेसँग एकता गरेर माओवादी छोडेका हुन् नि। पछि सर्वोच्चले बिउताइदियो त्यो पार्टी त्यहाँ जिम्मा लिनुपर्ने अवस्थामा। त्यस कारणले माओवादी जनयुद्ध सैद्धान्तिक रूपमा जनयुद्धको हामीले विरोध गर्न जरुरी छैन, किनभने चीनमा माओले प्रयोग गरेको सिद्धान्त कार्यदिशा थियो त्यो, तर नेपालमा त्यो जनयुद्ध थियो थिएन भन्ने सन्दर्भमा एउटा विद्रोह थियो, तर त्यो जनयुद्ध थिएन भन्ने कुरा स्वयं प्रचण्डले नै स्वीकारेको कुरा हो। जनयुद्धको कार्यक्रमले प्रचण्ड पथमा लगे, अनि प्रचण्ड पथ पनि पछि आफैले छोडे त्यो पार्टी शान्ति प्रक्रियामा आइसकेपछि, भनेपछि जनयुद्ध त्यो थिएन भन्ने कुरा पुष्टि हुन्छ। त्यो एउटा विद्रोह थियो।
भनेपछि एमाले अब जुन माओवादीले 10 वर्षमा जुन यो परिवर्तनका लागि गर्यो त्यो चाहिँ जनयुद्ध होइन भन्ने निष्कर्षमा पुग्यो एमाले अहिले।
एमाले त्यो निष्कर्षमा पुगेको होइन, त्यो सैद्धान्तिक रूपमा
किनभने तपाईँहरूले 2074 सालमा त यो जनयुद्ध भनेर स्वीकार गर्नुभयो होइन?
होइन। त्यो जनयुद्धलाई नेकपा एमाले एउटा राजनीतिक आन्दोलनमा स्वीकारेको नेकपा एमालेका दस्तावेजले पनि बोल्छ। हामीले त अहिले होइन भन्न मिल्दैन, दस्तावेजभन्दा बाहिर गएर बोल्न त कार्यकर्ताको हिसाबले, नेताको हिसाबले कसैले पनि मिल्दैन। मैले माओवादीको जनयुद्ध वास्तवमा जनयुद्ध थियो थिएन भन्ने कुराको वैचारिक संशोधन व्यवहारबाट खोज्न खोजे हिसाबले गर्नुहुन्छ भने त्यो वास्तव जनयुद्ध भनिएको थियो, जनयुद्ध भनेका पनि छन् नेताहरूले डकुमेन्टमा। माओवादी केन्द्रका क्रान्तिकारी योद्धाहरू चाहिँ लामबद्ध भएर चाहिँ वर्गमुक्तिको आन्दोलन भनेर होमिया मरे, शहीद बेपत्ता घाइते पनि भए, उहाँको भावनामा आँच पुर्याउने कुरा होइन। र तर प्रचण्डले जब त्यो जनयुद्धलाई राष्ट्रिय आत्मसमर्पणवाद र वर्गीय आत्मसमर्पणवादमा पुर्याएर दिल्लीमा 12 बजे सम्झौतामा घुँडा टेक्न पुग्यो नि, त्यसपछि त प्रचण्डले गरेको त्यो त जनयुद्ध होइन रहेछ भने पुष्टि भएन। र माओको जनयुद्ध दीर्घकालीन जनयुद्ध हो। नेपाली समाजमा पनि चीनको जस्तै अर्धसामन्ती नवोपनिवेशिक चरित्रको समाज हो। त्यो समाजलाई मुक्त गराउनको निम्ति त प्रचण्डहरूले यदि साँच्चीकै माओको एउटा विचारधाराबाट प्रभावित भएर बाह्य अन्य साम्राज्यवादी शक्तिको प्रभावमा जनयुद्धको खोल ओढेर आन्दोलन गरेका थिएनन् भने त त्यो जनयुद्धलाई त निरन्तर लानु पर्थ्यो र लाखौँ कार्यकर्ता, हजारौँ कार्यकर्तालाई त धोका दिएन प्रचण्डले। र आज त्यो पार्टी फुटेर दसौँ टुक्रा भएर छेद बेछेद भएको, यही वैचारिकमा प्रचण्ड र बाबुरामको त पतन भयो, स्खलित भए उनीहरू दिल्लीमा पुगेर भनिसकेपछि। र यहाँका भएका आन्तरिक घटना गतिविधिहरूमा पनि कतिपय त्यस्ता घटनाहरू घटे, बादरमुन्डी घटनाहरू, शिक्षक घटनाहरू, नारायण पोखरेल घटनाहरू, त्यो राजनीतिक आन्दोलन घटनाहरू घट्छन्। तर पनि त्यसलाई चाहिँ वैचारिक आत्मसमीक्षा गरेर अगाडि लानुपर्ने कुरामा माओवादी केन्द्रका नेता प्रचण्डहरू त चुक्न पुगे। त्यस कारणले गर्दाखेरि अब माओवादीको हिजो गरेको जनयुद्धलाई त्यो जनयुद्ध थियो वा थिएन, त्यसलाई जनयुद्ध भन्ने नभने भनिदिनुको लागि भनिदिने कुरा एउटा कुरा होला, तर त्यो व्यवहारबाट त्यसको चाहिँ कसरी जाँच गर्दै गर्दा त्यो जनयुद्ध थियो त भन्दा त्यो थिएन भन्ने कुरा स्वयं प्रचण्ड बाबुरामले नै खण्डन गरेको कारणले गर्दा, त्यो होइन भनेर त्यसलाई दिल्लीमा लगेर विसर्जन गरेको कारणले, त्यो आत्मसमर्पण गरेको कारणले गर्दा अथवा होइन भन्ने कुरा पुग्नु। अब रह्यो त्यो हिंसात्मक आन्दोलन थियो वा विद्रोह थियो भन्ने सवालमा त्यो हिंसात्मक आन्दोलन भनेर म तुच्छ भाषा प्रयोग गरेर अपमान गर्ने पक्षमा म छैन। त्यो एउटा विद्रोह चाहिँ थियो, त्यसले सामाजिक न्याय र रूपान्तरणका मुद्दाहरू पनि बोकेको थियो, अनि समानुपातिक र समावेशीका मुद्दाहरू पनि बोकेको थियो, उत्पीडित वर्ग क्षेत्र लिङ्ग जात जातिका मुद्दा पनि बोकेको थियो। त्यो कुरालाई त फेरि सात दलले स्वीकारे नि। दिल्लीमा भएको 12 बुँदे 2062 साल मक्सिर 7 गते भएको 12 बुँदे दिल्ली सम्झौतामा सात दल नेकपा एमाले, नेपाली काङ्ग्रेस, मधेसवादी दल लगायतका पार्टीहरूले माओवादीसँग मिलेर दिल्ली सम्झौता गरिसकेपछि अब माओवादीले शान्ति प्रक्रियामा आउने कुरालाई त यिनीहरूले पनि साथ दिए। साथ दिइसकेपछि त्यहाँ सँगै एउटै पेपरमा ल्याप्चे ल्याइसकेपछि अनि चाहिँ तपाईँको माछा मिठा काँडा तिता भन्न पाइयो र पाइएन। र माओवादी शान्ति प्रक्रियामा आउने कुरा सही थियो र त्यसको पोस्ट म्यानेजमा हुने कमी कमजोरीहरू त तपाईँको चाहिँ अब त्यसको समानुपातिक हिस्सेदारी लिनुपर्ने होला। त्यस कारण अब त्यसलाई हिंसा भनेर चाहिँ तपाईँको अब 15 वर्ष 16 वर्ष 63 73 83 भन्दा 20 वर्षपछि आसपासमा पुगिसकेको मुभमेन्ट शान्ति प्रक्रियालाई अब हामी तुच्छ पारेर कसैलाई अपमानित गरेर फेरि त्यो माथि शिर हाम्रो ठाडो हुन्छ भन्ने पक्षमा पनि म छैन र नेकपा एमालेका नेता जानुपर्छ त्यस्तो मलाई लाग्दैन। त्यस कारण त्यो एउटा विद्रोह थियो होइन, त्यसो थियो भने होइन यही आउँछ नि तर्क त, हामी त पुष्टै गर्न सक्नुपर्छ।
तर नेकपा एमालेका नेताहरूले त हिंसा नै भनिराख्नु भएको छ नि त अहिले।
ठिक छ, द्वन्द्वमा हिंसा हुन्छ, हेर्नुहोस् सशस्त्र द्वन्द्व भनेको त्यसको अन्तर्वस्तुमा हिंसा हुन्छ। मान्छे मरेका थिए, रगतका खोला बहेका थिए, आर्मीका पुलिसका ब्यारेकहरूमा माओवादीहरू लडेका थिए, माओवादीका योद्धाहरूलाई पनि आर्मी सेनाका सत्ताधारीहरूले दमन गरेका थिए, जिउँदै आगो लगाएर मारेका थिए माओवादी योद्धाहरूलाई, लाथे नि त।
हो,
त्यस बेला नेकपा एमालेदेखि काङ्ग्रेसदेखि लिएर राजाका तिनवटा त सशक्त सरकार थिए त्यहाँ, ती सबै सरकारमा जानेहरूलाई जिम्मा लिनु पर्ला नि त। उनीहरूले पनि सत्ता पक्षबाट पनि दमन भएको थियो, माओवादीबाट पनि दमन भएको थियो। कि दमन र हिंसा एक पक्ष मात्रै थिएन, त्यहाँ दुई पक्ष नै थियो द्वन्द्वमा। त्यसले हिंसा थियो, त्यो कुरालाई अन्यथा मानेको, तर त्यसलाई चाहिँ अब राजनीतिक सेटलमेन्ट गर्ने प्रक्रियामा 12 बजे दिल्ली सम्झौता हुँदै शान्ति प्रक्रिया 63 मङ्सिर 5 मा बृहत कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट गर्दाखेरि त्यहाँ एमाले काङ्ग्रेस लगायतका सबै नेताहरूले शीर्ष तत्कालीन पार्टीका प्रमुखहरूले त हस्ताक्षर गरेका छन्। माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर सामान्य संविधान अन्तरिम संविधान बनाउने प्रक्रियामा बन्नु, त्यसपछि नेपालको संविधान 2072 बनाउने कुराहरू बन्नु, यी दलहरू त सहमति भएरै अगाडि बढेको हुनाले अब चाहिँ फाइदा जति आफ्नो घाटा जति अर्काको भनेर पनि हामी त्यो हेर्नु अलिकको नयाँ पङ्क्तिले यी कुराहरू बुझिसकेको छ। त्यसैले माओवादीको लागि हेर्ने सैद्धान्तिक मुद्दाहरू, सैद्धान्तिक दृष्टिकोणहरू हाम्रा आफ्ना हुने भए। त्यसो त त्यो जनयुद्ध वास्तवमा थिएन भन्ने कुरामा हामी पनि भन्छौँ, तर शान्ति प्रक्रियामा त्यो राजनीतिक आन्दोलनलाई फेरि अब खिसीट्युरी गरेर चाहिँ अपमान गर्ने कुरा अथवा त्यो राजनीतिक आस्था अर्काको भावनामाथि आघात पुर्याउने कुरा हामीले किन गर्ने? र नेकपा एमाले त पछिल्लो समय 2075 सालभन्दा अगाडि 74 साल असोज 16 गते माओवादीसँग चाहिँ चुनावी गठबन्धन गरेका थियो नि। चुनावी गठबन्धन गरेर चुनावमा गएर जितेर आएर मन्त्री सांसद हुने, फेरि 75 साल जेठ 3 गते नेकपा माओवादीसँगै नेकपा एमाले पार्टी एकता गरेर एउटै नेकपा बनाएर चाहिँ हिँड्न हुने, नेकपा पनि विघटन गरेका थियो, जनताको बदले जनवादी नेकपा एमाले नेताले विघटन गरेका हुन्, माओवादीले माओवाद विघटन गरेका थियो, नेकपा माओवादी केन्द्र विघटन गरेका थियो।
त्यही त मैले
गर्दा आफ्नो स्वार्थ मिल्दा बास्ना आउने, स्वार्थ नमिल्दा गनाउने भन्ने कुरा यो राजनीतिक चरित्र हुन सक्दैन। त्यसले हामी नेकपा एमालेका नेता कार्यकर्ता हौँ वा माओवादीका नेता कार्यकर्ता, सबैले आफ्नो भाषा र इतिहास र राजनीतिलाई बुझ्ने सवालमा राजनीतिक ढङ्गले राजनीतिलाई अपराधीकरण पनि नगरौँ र अपराधलाई राजनीतिकरण पनि गर्ने दुस्साहस नगरौँ भन्ने मेरो आफ्नो मान्यता।
नेकपा एमाले पनि त त्यही
त्यस कारणले योगेशले संसदमा माओवादी मुभमेन्टलाई जनयुद्धलाई हिंसात्मक भन्ने कुरा होस् वा त्यसलाई काउन्टर दिएर माओवादीका सांसदले अनि योगेश भट्टराईले हिजो नक्कली चाहिँ तपाईँको चाहिँ माओवादी बनेर हतियार दायाँ बायाँ गर्थे भनेर त्यो माओवादी केन्द्रका सांसद राजन दाहालले त्यहाँ प्रतिक्रिया दिनुभएको छ, सामाजिक सञ्जालमा आइरहेको छ।
हो।
यी दुवै कुरा मलाई ठिक लागेन। हो, मुद्दा हेर्ने कुरामा हाम्रा आफ्ना दृष्टिकोण हुन्छन्, क्रियाको प्रतिक्रिया हुन्छ, घटना घटनामा कार्यकारणको भूमिका हुन्छ, हैन, आन्तरिक बाह्य भूमिकाहरू पनि हुन्छन्। तर गिजोलेर मन पर्दा आहा भन्ने, मन नपर्दा घृणा गर्ने प्रवृत्ति, यो दुवै प्रवृत्ति खेदजनक छन्। र यो विषयलाई अब धेरै अपराधीकरण गरेर अथवा धेरै राजनीतिकरण गरेर जानुभन्दा पनि हाम्रा नेताहरूका भाष्यहरू, कतिपय सन्दर्भमा आएका भाष्यहरू ती पार्टीका भाष्य हुन् भन्ने मलाई लाग्दैन। नेकपा एमालेका दस्तावेजले आज पनि माओवादीको जनयुद्धको बारेमा एकता गर्दा एउटा संरक्षण गरेको थियो र एकता भइसकेपछि त्यो सर्वोच्चकोले पार्टीहरू बिउताइदिएपछि नेकपा एमाले आउँदा पनि नेकपा एमालेको विधान महाधिवेशनमा दस्तावेज नेकपा एमाले जनयुद्धलाई हेर्ने एउटा दृष्टिकोण निर्माण गरेको छ, त्यसलाई पार्टीले सच्याएको छैन। पछिल्लो दशौँ महाधिवेशनमा आउँदाखेरि पनि त्यहाँ एउटा दृष्टिकोण निर्माण गरेको हुनाले पार्टीले जे डकुमेन्ट पास गरेको छ त्यही पार्टीको आधिकारिक कुराहरू, नेताले कहाँ के बोल्छ, मैले यहाँ तपाईँहरूसँग के बोल्ने भनेको त पार्टीको आधिकारिक धारणा हुँदैन।
ए भनेपछि योगेश भट्टराईले जुन संसदमा बोले त्यो पार्टीको भाष्य होइन, उनको व्यक्तिगत विचार मात्र हो।
होइन, पार्टीको डकुमेन्टमा त त्यस्तो छैन नि। पार्टीले त सशस्त्र द्वन्द्व भनेको छ। नेपालको संविधानले जनयुद्धलाई सशस्त्र द्वन्द्व भनेर संशोधन गरेको छ भने नेपालको संविधान 2072 मान्ने हो भने हामीले र अनि हाम्रो आफ्नै पार्टीले महाधिवेशनले पास गरेका दस्तावेजलाई मान्ने हो भने त सशस्त्र द्वन्द्व भन्न पर्यो। त्यो कुरा त केपी शर्मा ओलीले पछिल्लो समय अस्ति वीर्य के अरे बेपत्ता छानबिन समिति बेपत्ता तथा द्वन्द्वका मुद्दाहरूको चाहिँ सम्बन्धित विधेयक जो पारित गर्ने सन्दर्भमा अस्ति जुन सबै दलहरू मिलेर पास गरियो त्यहाँ पनि सशस्त्र द्वन्द्व भनिएको छ। ल्याप्ते लाउने बेला सांसद भएर सशस्त्र द्वन्द्व भन्ने, अनि बोल्ने बेला हिंसात्मक अपराधपूर्ण भनेर बोल्छ कोही भने त्यसको अराजनीतिक चरित्र हो। त्यो माओवादीका सांसदले बोले पनि, त्यो एमालेका सांसदले बोले पनि। हामीले राजनीतिक भाषालाई राजनीतिक हिसाबले बुझौँ र इतिहासको मूल्याङ्कन गर्ने कुरा भनेको सिद्धान्त त ऐतिहासिक भौतिकवादी मान्य तत्कालीन वस्तु परिस्थितिको आधारमा मूल्याङ्कन गर्ने कुरा हो। हामीले त त्यो माओवादी जनयुद्धलाई जनयुद्ध थियो थिएन भनेर राजनीतिक रूपमा संरक्षण गर्ने कुरा, विश्लेषण गर्ने कुरा त हाम्रो अधिकारको कुरो हो। सशस्त्र द्वन्द्व भनौँ नेपालको संविधानले, नेपालको ऐन कानुनले सशस्त्र द्वन्द्व भनेर बुझे भनेपछि त्यसलाई चाहिँ त्यो टाँका बसेको घाउलाई कोट्याएर अनि घाउ बनाउने काम किन गर्नु पर्यो र?
एमाले भित्र त एमालेको नेतृत्वबाट जबसम्म इसारा हुँदैन तबसम्म यस्तो कुरा त आउँदैन होला नि त बाहिर।
अनि त्यो एमाले भित्र अब यस्तो एमाले नेपाली काङ्ग्रेस भनौँ, माओवादी केन्द्र सबै अब अहिले तपाईँको के पार्टीका आफ्ना स्वत्वहरू मूल्य मान्यताहरू छन्। हामी असल राष्ट्र निर्माण, असल इतिहासलाई पछ्याउने हो भने हामीले कमी कमजोरीको समीक्षा गर्ने कुराहरू निर्ममतापूर्वक खुला र पारदर्शी ढङ्गले नै गर्नुपर्छ। तर समीक्षा खुला र पारदर्शी नगर्ने, आत्मकेन्द्रित अवसरवादको निम्ति, आफ्नो हित सत्ता स्वार्थको निम्ति जो जति बेला जसित पनि मिल्ने, वैचारिक रूपमा कुनै ध्यान नदिने, अनि तपाईँको आएर चाहिँ एकदमै तपाईँको पोल पोलाहोल जस्तो गरेर एउटा पाणे गाली भन्छ नि, त्यस्तो खालको गाली गर्न नेकपा एमालेका नेताहरू पनि जानुहुन्न, माओवादी पनि जानुहुन्न, काङ्ग्रेस पनि जानुहुन्न। हामीले इतिहासको समीक्षा गरौँ हामी स्वतन्त्र, तर अपमान गरेर चाहिँ अरूलाई अपमान गरेर आफूले सम्मान त पाइन्न। म त्यो पक्षमा छु। हामी वामपन्थीहरू कहिलेकाहीँ किन तीव्र प्रतिक्रिया जनाउने, असाध्यै चाहिँ तपाईँको चाहिँ दुर्विकित हुने र असाध्यै तपाईँ तितो पनि पोखिहाल्ने, फेरि कहिलेकाहीँ भयो भने हपक्कै अगालो हालेर मिल्ने पनि, त्यो प्रवृत्ति गरौँ कि नेकपा एमाले र नेकपा माओवादी केन्द्र इतिहासको कुनै कालखण्डमा त एकातै गरेका थिए त, त्यो सम्झाउनुपर्छ हामीले।
हो, मैले पनि त्यही भन्न खोजेको। जस्तो एमाले फेरि भविष्यमा पनि त एकता गर्नु या केही सहकार्य गर्नुपर्ने हुनसक्छ माओवादीसँग होइन, किनभने यो दुवै चरित्र जस्तो भयो कि एमालेको कति बेला एकदमै
हुनसक्छ नि, हुनसक्छ। एमालेको मात्रै होइन, त्यो माओवादी केन्द्रका नेताहरूको पनि त्यो दोक्लो चरित्र छ। त्यो दोक्लो चरित्र हामी सबैले सच्याउनुपर्छ। इतिहासलाई न्याय गर्ने हो भने वामपन्थी जनमत जो छ नेपालमा, कम्युनिस्ट जनमत सामाजिक न्याय र रूपान्तरणमा केन्द्रित गराउनुपर्छ। त्यसको निम्ति वामपन्थीहरू कुनै एउटा बृहत समीक्षा गरेर अगाडि जान नसकिने कुरा होला र समाज उन्मुख राज्य व्यवस्था निर्माण गर्ने भनेर संविधानमा लेख्ने, पार्टीको घोषणापत्रमा समाजवाद भन्ने, मार्क्सवाद लेनिनवाद भनेर लेख्ने, अनि मार्क्सवादको एक अंश पनि पुरा नगर्ने, जनताको बहुदलीय जनवादका मूल्य मान्यताहरूलाई धजी उडाएर हिँड्ने हामीलाई छुट्छ। माओ विचार बोकेर हिँड्ने माओवादीहरूलाई माओ विचार भनेको के हो बिर्सन छुट्छ। कमजोरी सच्याम, टेबलमा बसेर छलफल गरौँ, तर वाद प्रतिवाद गरेर कहाँ पुगिसकिन्छ? एक्लै अर्कालाई को आङ कराएर कहाँ पुग्न सकिन्छ? कहीँ पनि पुग्न सकिन्न। त्यस कारणले एउटा संसदीय राजनीतिक मर्यादा, राजनीतिक आदर्शलाई हामी सबैले अनुसरण गरौँ र नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउन निम्ति एउटा गहिरो समीक्षा, बृहत समीक्षा जरुर छ। त्यो समीक्षा गर्न हामी तयार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अब विचार एकातिर छ। हिजो काङ्ग्रेस पनि माओवादी केन्द्र पनि काङ्ग्रेसको पुच्छर बनेर बैतडी तरिन्छ कि भने हिजो नेकपा माओवादी केन्द्र पनि काङ्ग्रेससँग गठबन्धन गरेको थियो। आज नेकपा एमाले पनि काङ्ग्रेससँग गठबन्धन गरिरहेको छ। यी वैचारिकमा त हेर्नुहोस्, यो वामपन्थीहरूको विचलन र पतनको यात्रा हो। यो राष्ट्रिय आवश्यकता कहिलेकाहीँ सर्वपक्षीय सर्वदलीय आवश्यकता पर्छ। राष्ट्रिय समस्या र चुनौतीहरूलाई समाधान गर्नको निम्ति, संविधान संशोधन गरेर राष्ट्रिय एजेन्डा केन्द्रित बनाएर अगाडि लानको निम्ति, जनतामा बढ्दो निराशालाई आशामा बदल्नु निम्ति सबै दलहरू मिलेर अब संविधान करेक्सन गरौँ, राज्यको पुनर्संरचना, साँच्चीकै कला संरचना परिवर्तन गरेर नयाँ ढङ्गले अगाडि जाऊँ भन्नको निम्ति सर्वपक्षीय सहमति गरेर सरकार बनाएर संविधान संशोधनको मुद्दामा अगाडि जाने कुरासम्मलाई ठिक होला। सत्तादेखि सत्तासम्मको यात्रामा माओवादी केन्द्र काङ्ग्रेससँग मिल्ने कुरा होस्, यो नेकपा एमाले काङ्ग्रेससँग मिलेर सरकार बनाउने कुरा र एक्लै अर्कालाई काङ्ग्रेससँग मिल्दाखेरि माओवादीलाई धारियात, माओवादी काङ्ग्रेससँग मिल्दा एमाले धारियात लाग्ने कुरा, यो राजनीतिक संस्कारभित्र पर्दैन। यो करेक्सन हुन जरुर छ। यस कारणले गर्दा हामी संयम हौँ, विवेक नगुमाम। हिजो त्यही प्रचण्डलाई, त्यही ओलीलाई राजनेता भन्ने माओवादी केन्द्रका नेता, एमालेका नेताहरू प्रचण्डलाई राजनेता भनेकै हो नि एमाले नेताहरू, माओवादी केन्द्रका नेताहरूले पनि केपी ओलीलाई राजनेता भनेका हुन्।
फेरि कहिले कामै नलाग्ने जस्तो
हिजो मिल्दा राजनेता, नमिल्दा राक्षस हुन्छ र यो गलत राजनीतिक संस्कारबाट माथि उठौँ। जनताले यस्तो फोहोरो राजनीति खोजेका छैनन् भन्ने मेरो धारणा।
अब ठिक छ, यो टुडे खेलमा जसरी अस्ति हाम्रो प्रधानमन्त्रीजी केपी शर्मा ओली र देउबाजी जसरी जानुभएको थियो, त्यहाँ कार्यक्रममा चाहिँ युवाहरूले नाराबाजी गरे उहाँहरूको विरुद्धमा, सधैँ केपी बा I love you भन्ने सुनिराख्नु भएको उहाँले अब उहाँ एक्कासी विरोधमा आएपछि युवाहरूलाई अहिले खोज्दै जेलमा हाल्दै गर्नुभएको छ र त्यो नाराबाजी गर्नेहरूलाई यो कतिको उचित हो भन्नुहोस् त यो लोकतन्त्रमा?
होइन, अहिले यो नेपालको संविधान 2072 त्रुटिपूर्ण प्रावधान सहित बनेको हुनाले त्यसले नेपाली जनताका न्याय रूपान्तरणका मुद्दालाई एड्रेस गर्न सकेको छैन। तथापि पूर्वाधार विकासको सवालमा फड्को मार्ने प्रक्रिया त तीव्र छ। केपी ओली अघिल्लो पटक बदामी हुँदा होस् या यसपटक होस्, पूर्वाधार विकास र शिक्षा स्वास्थ्यको विकासको सवालमा भूमिका महत्त्वपूर्ण छ। तर नेपालको संविधान निर्माण गर्दा संविधानले व्यवस्था गरेको शिक्षा स्वास्थ्यको मौलिक हकको रूपमा राखिसकेपछि शिक्षा र स्वास्थ्यको निजीकरण अन्त्य गर्नु पर्दो नि। आज युवाहरू महँगो शिक्षा पढ्नु परेको छ, महँगो शिक्षा पढेर रोजगारी पाएका छैनन्, विदेशिनु परिरहेको छ। अनि तपाईँको चाहिँ यहाँ त्रिभुवन विश्वविद्यालय पनि लथालिङ्ग छ, विद्यालयहरू पनि लथालिङ्ग भताभुङ्ग छन्, सुशासन कतै नदेखिने, अनि चाहिँ सरकारहरू अस्थिर सरकारहरू कहिले कुन पार्टी कसित मिल्या छ, कुन पार्टी कसित मिल्या छ, कहिले कुन पार्टी फुट्या छ, कहिले जुट्या छ, यो वाक्क दिक्क लाग्ने परिस्थिति घटनाले गर्दाखेरि आम युवा पङ्क्ति मात्रै होइन, पुरानो पङ्क्ति पनि हाम्रो पुस्ता पनि के हो त भनेर खोजिरहेको अवस्था छ। कतै राष्ट्रको व्यवस्था त असफल भयो, यो व्यवस्था असफलै भएको हो। हेर्नुहोस्, यहाँ कोही सत्तामा छन् र उनले चाहिँ तर मारेका छन् भन्ने अर्थमा उनलाई तर होला, र आम जनता किसान मजदुरहरूको लागि त यहाँ केही पनि छैन। किसानले बेलामा बिउ पाउँदैन, मल पाउँदैन, सिँचाइ पाउँदैन, होइन? पढेका युवाहरू पास डिग्री पासहरूले रोजगारी पाउँदैनन्, होइन? बेरोजगार छन्। युवालाई विदेश मात्रै पठाउनु खोज्ने, मध्यपूर्व अरबतिर मात्रै पठाउनु खोज्ने, अनि यहाँ भविष्य नदेखि युवाहरू पैसा सैसा खोलेर छोराछोरीलाई यो अमेरिकातिर पढ्न पठाउनु पर्ने, केही सेटलमेन्ट होला, दुई चार पैसा कमाउला भन्ने कुराले यहाँ स्वरोजगार निर्माण गर्ने प्रक्रिया, यहाँ स्वरोजगार तपाईँले हामीले केही गर्छौँ भने लोन दिने प्रक्रिया सरल छैन, लोन पताइदिन पताइ कोल्याटर चाहिन्छ, केही नभएको भुइँ मान्छेले कहाँबाट कोल्याटर लिन्छ र चाहिँ तपाईँको अनि मान्छे आक्रोश त हुन्छ नि। त्यस कारणले गर्दाखेरि यो जनताका मुद्दाहरू अहिले निराशा बढ्दो छ, जनताका मुद्दाहरू एड्रेस भएको नभएको हुनाले यो फेरि केपी ओलीको मात्रै कमजोरी होइन नि त। हिजो प्रचण्ड सरकार हुँदा पनि त शेरबहादुर हुँदा पनि त्यही हालत थियो। तर यो राष्ट्रिय समस्या हो। यो राष्ट्रिय समस्या भएको कारणले गर्दा नेताहरू सार्वजनिक ठाउँमा जाँदा युवाहरूले एउटा आक्रोश पोखे। तर आक्रोश पोख्ने पनि एउटा तरिका हुनुपर्छ। हेर्नुहोस्, अतिथि बोलाएर गौरा पर्व जस्तो एउटा सांस्कृतिक कार्यक्रममा अब पछाडि बसेर हुलोज्जत गर्ने कुरा राम्रो होइन। विरोध गर्नुपर्छ, फरक मत राख्नुपर्छ, विरोधका शैलीहरू छन्, ती रचनात्मक शैलीहरू, रचनात्मक आलोचनाहरू नयाँ पुस्ताले पक्रिने कि ध्वंसात्मक आलोचना? म त्यो ध्वंसात्मक आलोचनाको पक्षमा छैन। ढुङ्गै हान्ने अतिथि बोलाएर, बमै हान्ने, बन्दुकै पड्काउने, त्यो व्यवस्था विरुद्ध चाहिँ असहमति छ भने त क्रान्ति गरे भयो नि, त्यो पङ्क्तिले गरौँ न। तर सरकारले गरेका कमजोरीहरू अथवा प्रतिनिधि सभाका संसदले सही ऐन कानुन नबनाउँदा भएका त्रुटि कमजोरीहरू व्यवहारमा आउँदा भोग्नु परेको पीडालाई राज्यले पनि उचित समयमै उचित ढङ्गले सम्बोधन गर्नुपर्छ।
क्रान्ति
तर हामीले पनि राज्यका कमजोरीहरू अथवा राज्यका निकायहरूले गरेका कमजोरीहरू उप आलोचना गर्ने प्रक्रियामा रचनात्मक हुनु पर्यो, ध्वंसात्मक हुनु भएन भन्ने कुरा हो। त्यसैले त्यहाँ युवाहरूले प्ले कार्ड देखाएर पनि त विरोध गर्न सक्थ्यो होला नि, अथवा प्रधानमन्त्री जाने बाटोमै पनि मौन बसेर अथवा कालोपट्टि बाँधेर अथवा चाहिँ कुनै कुनै कलरले मौन शान्ति प्रक्रिया जस्तो गरेर अभद्र ढङ्गले पनि विरोध गर्न सक्ने मोडेलहरू छन्, हुलुजुत गर्न पर्छ। र त्यो प्रक्रिया र विधिप्रति मेरो असहमति छ। र असहमति राख्ने अधिकार भनेको त फेरि केपी शर्मा ओली हामीहरूले नै ल्याएको, राजनीतिक पार्टीहरूले ल्याएको अधिकार हो। असहमति राख्ने अधिकार हो लोकतन्त्र भनेको त। हामीले यो लोकतन्त्रमा कसैलाई असहमति राख्दा पक्रिने थुन्ने भन्ने कुरा यदि थुनिएको छन् भने त्यो थुन्नु गलत हो। उनीहरूलाई शिक्षा दिएर, ट्रेनिङ दिएर पलेरीमा लगेर अहिलेको नयाँ जेनेरेसनको शिक्षा के हो त? यो नयाँ शिक्षा 2028 ल्याएको उपज यही हो त, अङ्ग्रेजी शिक्षाको उपज हो यो, नैतिक शिक्षा के हो भन्ने कुरा शिक्षा दिएर उनीहरूलाई विरोधका शैलीहरू र विरोधको संस्कार सिकाउने कुरा गर्नुपर्छ। तर फेरि निषेधको निषेधको नियम गर्नुहुन्न।
त्यसो त्यो संस्कार सिकाउन लग्नु भयो जेलमा?
त्यो जेलमा त्यो संस्कार यहाँ त्यो प्रणाली त छैन। जेलमा हिरासतमा लगेपछि त थुन्ने हो। हामीले त्यो कल्चर डेभलप गर्नु पऱ्यो कि लोकतन्त्रमा असहमति राख्नेहरूलाई असहमति राखे भन्दैमा असहमति राख्ने तरिका त हुनुपर्छ, फेरि अभद्र तरिका त गर्नु भएन। अभद्र गरेका मान्छेलाई पिट्ने, हान्ने, कुट्ने, अपराध गर्ने प्रक्रियाको विरोध त हाम्रो समर्थन पर्छ।
लोकतन्त्रमा त जनताले बोल्न पाउनुपर्छ, विरोध गर्न पाउनुपर्छ।
तर त्यो विरोध विरोधको नाममा विरोध होइन, विरोध त्यस्तो होस् कि त्यो कमजोरी गर्ने मान्छे रूपान्तरण होस्, रूपान्तरणको लागि विरोध, त्यो मोडेलमा जानु पर्यो युवाहरू। ठिक छ, यो व्यवस्था मन परेन भने अर्को व्यवस्था आउला, अर्को व्यवस्थालाई पनि कमी कमजोरी त हुन्छ, रूपान्तरण गर्नु पर्ला।
त्यस कारण हामी संयम भएर विवेक र धैर्यता गुमाएर होइन कि विवेक र धैर्यता सहितको विरोध प्रदर्शन हुनुपर्छ भन्ने मेरो सुझाव हो युवा साथीहरूलाई। यसको अर्थ प्रधानमन्त्रीको विरोध गरेर गर्नै हुन्न, मन्त्रीको विरोध गर्ने हुन्न, नेताको विरोध गर्नु, जनताको कर जसले खाएको छ नि, सार्वजनिक लाभको पदमा बसेर जनताले बुझाएको कर खाने मान्छेहरू, तलब खानेहरूलाई रचनात्मक आलोचना गर्ने छुट जनतालाई छ। जनताले रचनात्मक आलोचना गर्दैन अनि राज्य निर्माण हुन पाइँदैन।
अब विरोधको कुरा गर्दाखेरि जसरी चुडीखेलमा विरोध त देखियो नि त, एक प्रकारको आक्रोश देखियो। अब बङ्गलादेशमा भर्खरै जुन अराजकता देखियो नि, जसरी हसिना चाहिँ त्यहाँबाट निस्किनु पर्यो, प्रधानमन्त्री त्यहाँको, अब मध्य यो दक्षिण एसियामा चाहिँ यो देखिरहेछ, यो समस्या सम्पूर्ण राष्ट्रमा छ। त्यस्तै अब अलिकति कम भएको थियो भर्खरै नेपालमा त्यो जुन आक्रोश थियो जनतामा, अस्तितिर चाहिँ अलिकति बढी थियो, त्यो भर्खरै बङ्गलादेशमा भएपछि अलिक कम भएको थियो, झन् अस्तिबाट फेरि अब यो बढ्छ भन्दैछन् नि मान्छेहरूले। अब यो जनताले चाहिँ यो नेतालाई लखर्छन् किनभने नेता अलिकति बढी नै हाबी हुन थाले भन्दैछन्।
होइन, फरक हो। हेर्नुहोस्, यो नबुझेर पनि हो, राजनीतिक पार्टीको विकल्प व्यक्ति हुन सक्दैन। व्यक्ति खराब हुन सक्छ तर पार्टी खराब हुँदैन। पार्टीको सिद्धान्त, मूल्य, मान्यता, आदर्श, उद्देश्यहरू स्पष्ट छन् र अहिले नेपालको राजनीतिक दलहरू, मूलधारका राजनीतिक पार्टीहरूमा पार्टीहरूले बोकेको एजेन्डा, विगतमा सामाजिक न्याय रूपान्तरण गरेको त्याग, बलिदान र सङ्घर्ष पनि कम आकलन गर्न हुँदैन। बङ्गलादेश नेपाल हुँदैन। किन हुँदैन भने बङ्गलादेशको भू राजनीति, भू धरातली यथार्थ फरक हो र नेपालको फरक हो। बङ्गलादेशको राजनीति पनि त्यहाँको विद्रोह थिएन, आर्थिक वृद्धि तीव्र थियो, सबैले रोजगार पाएका थिए, विकास भएको थियो।
त्यति हुँदा हुँदै पनि जनता त आयो नि त,
त्यहाँ त त्यो त प्रोजेक्ट थियो, त्यहाँ प्रोजेक्टले चलायो। युरोप अमेरिकन प्रोजेक्टहरू त्यहाँ क्रियाशील थिए, प्रोजेक्टको धन्दा थियो त। हेर्नुहोस् त 20-50 हजार मान्छे हुल्लो सडकमा निकालेर कहिलेदेखिको तयारी थियो अनि शेख हसिनालाई लखेटे हो। त्यहाँको राजनीति सोद्धा पनि हामीलाई कुनै ऊ छैन, अहिले बदलिएको छ त्यहाँ सरकार। तर आर्थिक विकास छ, रोजगारी छ भनी त्यहाँ विद्रोहको आशय त के को थियो, के को लागि थियो त? आत्मसम्मान थियो। त्यहाँ कुनै औचित्य देखिँदैन त्यहाँ विरोधको। त्यहाँ त्यो लामो समय शेख हसिनाको सरकार रह्यो र उनको परिवारले स्थापित गरेको राज्य, नेतृत्व गरेर स्थापित भएको राज्य राष्ट्र भएको नाताले त्यहाँ जनताले उनलाई चुनेर पठाए। भने एउटा जनतामा के देखियो भने एउटै व्यक्ति लामो समयसम्म सत्तामा रहने कुरा चाहिँ जनताले मन पराएन, फेरिनुपर्छ भन्ने सन्देश चाहिँ त्यसबाट लिनुपर्छ। नेपालमा पनि भएको के हो भने काङ्ग्रेस एमालेका माओवादीका नेताहरू उही हिजो पनि उनै छन्, 48 सालमा पनि आज पनि उनै छन्। जनता त्यो नेता देख्दा वाक्क भयो कि व्यवस्थाभन्दा पनि जनताको नेताको अनुहार देख्दाखेरि मान्छेमा आक्रोश आयो, किनभने सधैँ उही छ, उसले आफ्नो मान्छे मात्रै राखिएको छ वरिपरि।
परिवर्तन छैन।
परिवर्तन छ तर परिवर्तनलाई देखाउनु किन उही एउटै व्यक्ति पटक पटक सत्तामा जान पर्न कारण के हो भन्दा त खराब नियत नै हो नि, के मान्छे नभएर हो त? अहिले नेताका पुराना नेताहरूको अनुहारदेखि जनता आक्रोशित छ, नयाँ जेनेरेसन आक्रोशित छ। अब राजनीतिक दलका हाम्रा नेताहरूले अब स्वैच्छिक राजनीतिक सक्रिय राजनीतिबाट अवकाश लिने, प्रचण्ड, केपी ओली, प्रचण्ड, माधव नेपाल, अब शेरबहादुर देउवा, यी पुराना नेता जति पनि छन् नि, झालानाथहरू, बाबुरामहरू, यिनी बिदा हुन्, स्वैच्छिक बिदा भएर यिनीहरू नीति निर्माणमा, आफ्नो अनुसन्धानमा अथवा अध्ययन अनुसन्धानमा लाग्ने र नयाँ जेनेरेसनलाई नेतृत्व दिने एउटा प्रक्रिया पुरा गरेर हताहत दिनेको रूपमा होइन।
अब केपी शर्मा ओलीहरूलाई त फेरि तपाईँले अध्यक्ष तपाईँहरूले
भयो भने जनतामा आक्रोश जो नेताको अनुहार देख्दा रिस उठ्ने प्रक्रिया छ नि, त्यो अन्त्य हुन्छ। र विकासको मोडेल त तपाईँको जुन हिसाबले अगाडि बढिरहेको छ त राम्रो छ। हेर्नुहोस्, त्यही अब शिक्षा स्वास्थ्यलाई चाहिँ निजीकरण अन्त्य गरेर राज्यको दायित्वभित्र ल्याउने र स्वरोजगार र रोजगार सिर्जना गरेर आत्मनिर्भर अर्थतन्त्रको विकास गरेर राष्ट्रिय पुँजीको विकास गर्ने र स्वतन्त्रता, राष्ट्रियता, अखण्डता र सार्वभौमिकताको रक्षा गर्दै अगाडि जाने आधार निर्माण गर्न पर्छ। त्यसको निम्ति मूलधारका राजनीतिक पार्टीहरूले दीर्घकालीन प्रकृतिका मूर्त 7 राष्ट्रिय एजेन्डाहरू, शिक्षा, स्वास्थ्य, रोजगारका सवाल, राज्यको ग्यारेन्टी, राज्यको पुनर्संरचनाको कुरा, नागरिकता नीतिको कडाइ गराउने कुरा, निर्वाचन प्रणाली अलि भद्र के अरे असभ्य खालको छ निर्वाचन प्रणाली, यसलाई चाहिँ समान भूगोल समान प्रतिनिधित्व खालको, परराष्ट्र नीतिहरू त्यही खालको सन्तुलित बनाएर राष्ट्रिय पुँजी विदेशी पुँजीलाई भित्री आएर राष्ट्रिय हितमा अगाडि बढाउने कुरा, यी कुरा गर्ने बित्तिकै त तपाईँको युवाहरूको आक्रोश अथवा जनताको आक्रोश त साम्य हुन्छ नि।
भनेपछि नेकपा एमालेलाई अहिले महसुस भइरहेछ भित्र कि यो पुराना नेताहरूबाट हुँदैन, अब हामी जुन नयाँ छौँ उनीहरू नै अगाडि नेतृत्वमा जानुपर्छ भन्ने महसुस भयो अहिले
यति कुरा त अब नेतृत्व मूल मुख्य नेतृत्वले बुझेको हुनुपर्छ कि। अब हामीले बुझे, हामी त अब म त हेर्नुहोस्, म त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने
तपाईँहरूले बुझ्नु भएको छ? भनेपछि तपाईँहरू केपी ओली शर्माको विकल्पमा
होइन, केपी ओली मात्रै होइन, पटक पटक सत्तामा पुगेका 4 पटक 5 पटक प्रधानमन्त्री जे गर्नु गरिसक्नु नि त उहाँहरू, दोहोरिनु पर्ने कि अरू नेता नभएको हो र?
नेतृत्वमा त उहाँ नै हुनुहुन्छ, तर केपी शर्मा
नेकपा एमालेमा विष्णु पौडेललाई प्रधानमन्त्री बनाइदिए भए के बिग्रन्थ्यो? अर्को मान्छेलाई प्रधानमन्त्री बनाइदिए के बिग्रन्छ? र केपी ओली नै हुनुपर्छ भन्ने जस्तो सुकै नेपालीमा शेरबहादुर र शेरबहादुर भयो शेरबहादुरकी पत्नी भन्ने कुरो आयो।
प्रचण्डै जसरी प्रधानमन्त्री हुनुपर्छ, प्रचण्ड माओवादी केन्द्रमा अरू नेता छैनन् र पार्टीको नेतृत्व र सरकार नेतृत्व फरक फरक बनाएर कन्ट्रोल गरे हुन्न र आफै हुनुपर्ने कुरा के हो जहिले पनि।
भने
यो हेर्नु, यो बोल्दैन साथीहरू, बाहिर आएर यो यसो भयो हुन्थ्यो भन्छन्, म जसरी बोलेँ नि यसरी मान्छे बोल्दैन। अब पुराना नेताहरूले राम्रो योगदान गर्नुभयो, केपी ओलीको पनि योगदान छ, प्रचण्डको योगदान छ, शेरबहादुरको छ, गर्नुभयो कि अब उहाँहरूले गर्नुभयो, गरिसक्नुभयो, टेस्टेड भइसक्नु उहाँले दिनुभएको छ पूर्वाधार। नेकपा एमालेको सरदार केपी शर्मा ओलीले भन्नुहुन्छ भने त तपाईँको चाहिँ पूर्वाधार विकासमा त चमत्कारै गर्नुभएको छ हेर्नुहोस् है।
तर पनि भएन छ नि त, उहाँहरूको विरुद्धमा अब आवाज आयो भनेपछि त
शिक्षा स्वास्थ्य रोजगारीको सवालमा गाउँ गाउँमा अस्पताल 15 बेडको निर्माण गर्ने कुराहरूदेखि लिएर हिमवत गर्ने सभ्यताको पुनर्जागरणको कुराहरूमा त केपी ओलीले दिनु, अब उहाँहरूले दिनुभयो। अब उहाँहरूले विश्वास गरेर अब सेकेन्ड जेनेरेसनको मान्छेलाई नेतृत्व एउटा प्रक्रिया पुरा गरेर हस्तान्तरण गर्ने, के हस्तान्तरण गर्ने हो भने अब यी खालका चाहिँ नेताहरूको अनुहार दिँदा वाका दिक्क भएर पटक पटक एउटै मान्छे सत्ता शक्तिमा जाँदाखेरि दिक्क मान्ने प्रवृत्ति एउटा पनि तपाईँको चाहिँ नचाहिने खालको चाहिँ आक्रोश बढिरहेको छ।
जे होस् एमाले
त्यही अब यसलाई चाहिँ नयाँ जेनेरेसनमा सचेत युवा पङ्क्तिमा युवा भनेर युवा भनेर भर्खरको 20-30 वर्षकालाई पार्टी सत्ता हस्तान्तरण गर्ने किनभने पार्टीमा छ नि त, विष्णु पौडेलहरू हुनुहुन्छ, शङ्कर पोखरेल हुनुहुन्छ, प्रदीप गेवाली हुनुहुन्छ, विष्णु रिमालहरू हुनुहुन्छ, एमालेमा त 101 नेता छन् हेर्नुहोस्। अब यो देशको बागडोर सम्हाल्न सक्ने नेताहरू हुनुहुन्छ उहाँ, है विस्थापित होइन, केपी ओली पछि नेतृत्व गर्न सक्ने 101 नेताहरूको पङ्क्ति छ कि हामीसँग।
नेतृत्व गर्न सक्छन् एमालेमा केपी ओली शर्मालाई विस्थापित गर्न सक्ने नेता छ
अब नेकपा एमाले काङ्ग्रेससँग पनि त्यो पङ्क्ति छ, माओवादी केन्द्रसँग छ। अब नेतृत्व सचिन पर्यो के
भनेपछि केपी शर्मा ओली जसरी अगाडि बढाउनु पर्थ्यो राष्ट्रलाई त्यसरी बढाउन सक्नु भएन।
बढाउनु भयो, एक्लै त के गर्न सकिन्छ, सबै मिलेर गर्ने हो। उहाँका सीमाहरू छन् र जति सक्ने उहाँले दिनुभयो। अब उहाँको मात्रै होइन कि यी पुराना नेताहरू सम्मानजनक ढङ्गले उहाँहरू सम्मानपूर्वक, अपमान गरेर होइन, अपमानपूर्वक उहाँहरू पार्टी सक्रिय राजनीतिबाट बिदा हुने र दोस्रो जेनेरेसनलाई ल्याएर त्यहाँ स्थापित गर्ने बित्तिकै एक खालको यो जुन आक्रोश छ नि, यो मन्थन हुन्छ भने एउटा विधि मात्रै हो। त्यहाँ फेरि त्यो नयाँलाई दिँदैमा अब छुमन्तर कि बासा हुन्छ भन्ने कुरा त होइन,
जे होस् एमाले भित्र चाहिँ अलिकति विरोधको झिल्को चाहिँ देखियो।
विरोध होइन। अब रचनात्मक रूपान्तरण जरुर छ सबै पार्टीमा, बोल्नुपर्छ नेताहरू भित्र यो हजुरी गर्ने, बाहिर आएर भयो बर्बाद भयो भने किन गर्न पर्यो?
अब बोल्ने बित्तिकै भीमरावल भइन्छ नि त फेरि एमालेमा होइन?
केही भीमराल के लिनु खानु छ र यहाँ? कसैको दास हो र तपाईँ?
तर
हामी समाज बदल्न हिँडेका स्वयंसेवक हो त,
एमालेमा त त्यस्तो प्रवृत्ति त देखियो नि त। अब केपी ओली शर्माको विरोधमा जाने बित्तिकै भीमरावल भइन्छ होइन, माधव कुमार नेपाल भइन्छ, झलनाथ खनाल भइन्छ होइन?
त्यस्तो छैन, छैन। अपवाद त्यस्ता घटनाले होइन, त्यो गलत हो, त्यो भाष्य पनि गलत हो, होइन, त्यो भाष्य पनि गलत हो। नेकपा एमाले नेकपाको बहुमतको सरकार ढाल्न भीमरालजीहरू हिजो माधव नेपाल प्रचण्डसँग मिलेर लाए ओली सरकार ढाल्न, त्यो घटना त हो नि। त्यो घटनाले गर्दाखेरि चर्को चर्को रूपमा लागिसकेपछि उहाँहरूले एमाले डिजर्भले गरेर अब चाहिँ केपी ओलीहरूको एउटा समूह चाहिँ विस्थापितै गरेर उहाँहरूले प्रचण्ड माधव नेपालको समूहलाई स्थापित गर्न त सुरुमा त भीमराल त लाग्नुभयो नि। त्यो कारणले गर्दा पछि चाहिँ तपाईँको चाहिँ उहाँको त्यो धौधौी दसौँ महाधिवेशनमा आउँदाखेरि पनि अब उहाँमा त्यो अध्यक्षमा उठ्नुभयो, झन् त्यहाँ मत प्रतिनिधिले दिएनन्, पराजय दिनु, तर पार्टीले हट्नु भनेको थिएन, उहाँ आफै हट्नु भएको, स्थायी समितिमा हुनुहुन्थ्यो होइन, स्थायी समितिमा बसेर भूमिका निर्वाह गरे पनि हुन्थ्यो। त्यही भीमराल भइन्छ भन्ने भाष्य पनि गलत हो, त्यो भइरहेन। यो किन केपी ओली पनि के लिनु खानु सर, कसले के लिनु खान्छ? यो पार्टी भनेको त वीर योद्धाहरूले, क्रान्तिकारी योद्धाहरूले निर्माण गरेको पार्टी हो। कतिले पेसा जागिर व्यवसाय छोडे, कति शहीद भए, कतिले चाहिँ दुःख पाएर निर्माण गरेको नेकपा एमाले एकाध नेताहरूको यो पेवा र मौजा हो र डराउनु पर्ने। हामी त नेकपा एमालेको स्वयंसेवक हो। नेकपा एमालेमा केही लिनु खानु लुट्नु छैन भन्ने मान्छेले त एमाले बनाउनको निम्ति निस्वार्थ ढङ्गले सकारात्मक रचनात्मक भूमिका खेल्न पर्छ, हामी त खेल्छौँ। त्यही अब म त खुलेम भनिदिन्छु, केपी ओलीहरूजीले एकदम एउटा विधि प्रक्रियामा अधिवेशन महाधिवेशनको आह्वान गरेर बिदा हुने नयाँ जेनेरेसनको उहाँ शङ्कर पोखरेलजी हुनुहुन्छ, विष्णु रिमालजी हुनुहुन्छ, प्रदीप ज्ञवाली, एमाले के नेताहरूको कमी छ र भने कि दिने र अब चाहिँ गाइड गर्ने, पछाडि बसेर सल्लाहकार भूमिका निर्वाह गर्ने। काङ्ग्रेसमा शेरबहादुर बिदा हुनुपर्छ, प्रचण्ड माओवादीमा बिदा गर्नुपर्छ।
सुरुवात आफूबाट हुनु पर्यो नि त।
अनि नयाँ जेनेरेसनमा गएपछि केही गर्ने हुटुटी पनि हुन्छ नि, हुटुटीले अब एउटा खालको चाहिँ नयाँ उत्पादक शक्ति, उत्पादन सम्बन्धबाट विकसित भएको नयाँ उत्पादन प्रणाली र नयाँ उत्पादन प्रणाली विकास नयाँ चेतनालाई नयाँ नेतृत्वले चाहिँ नेतृत्व गर्न सक्छ। त्यो परिस्थितिमा मुलुकको मात्रो छ, अब त्यो नबुझ्ने अनि तपाईँको चाहिँ रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भने जस्तो हुन थाल्ने भने त बर्बाद हुन्छ मुलुक। त्यस कारणले गर्दाखेरि अब नाफा जति मेरो घाटा जति तेरो, अथवा म मात्रै सही छु तँकोलाई दोष, मेरो गोरुको 12 टक्का जस्ता कुरा होइन कि सबै मिलेर राजनीतिक पार्टीहरू, सबै मूलधारका राजनीतिक पार्टीहरू मिलेर मुलुकमा देखा परेका जुन राष्ट्रिय समस्याहरू छन्, जनतामा जुन आक्रोश छ, गरिबी छ, अन्याय छ, अत्याचार छ, दमन छ, शोषण छ, बेरोजगारी छ, अशिक्षा छ, यी सबैलाई हल गर्नुको निम्ति दीर्घकालीन प्रक्रिया मूर्त सात राष्ट्रिय एजेन्डा बोकेर सर्वपक्षीय सर्वदलीय सहमति गरेर जहाँबाट कमजोरी भएको छ त्यहीँबाट सचिनको निम्ति हाम्रा मूलधारका नेताहरू अहिले तयार भएर संविधान संशोधन गरेर मुलुकलाई एउटा ट्र्याकमा लगुन् र त्यसपछि यी शीर्ष नेताहरू स्वैच्छिक अवकाश, सम्मानजनक अवकाश लिएर नयाँ जेनेरेसनलाई पार्टी सत्ताको शक्ति हस्तान्तरण गरून् भन्ने अहिलेको युवाको जनताको माग हो। अब यो मागलाई यथाशीघ्र आत्मसात गरेर अगाडि बढुन् भन्ने मेरो शुभकामना हो।
हवस् त, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
देश यति बेला असाध्यै सङ्कटपूर्ण अवस्थामा छ। व्यवस्था त असफल भयो, यो सङ्घीय लोकतान्त्रिक यस्तो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र कतै यो व्यवस्था असफल हुँदाखेरि राष्ट्र असफल हुने त होइन, राष्ट्र असफल हुने र गराउने छुट छैन। यो अपराजित मातृभूमि हो, यो अपराजित मातृभूमिलाई हार्ने छुट छैन। कोही कसैले हराउन लाग्यो भने पनि त्यसको आफ्नो सत्यनाश हुन्छ र यो मुलुकको सभ्यता, इतिहास, असल इतिहासको रक्षा गर्नको निम्ति असल इतिहासको लाई आत्मसात गर्न सबै राजनीतिक दलका नेता, कार्यकर्ता, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबै जिम्मेवार अगाडि बढौँ र देश बचाएर समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति यहाँहरूले जुन जागरण र जागृतिको दियो बालिरहनु भएको छ मिडियाको मार्फतबाट, यो काम निरन्तर अगाडि बढाइरहनु होला भन्ने कुराहरू।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस्, अवसरको लागि धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।